Nepal.
एउटा प्रेमीले या प्रेमिकाले अरू के नै गर्न सकिन्छ त होइन? सायद मसँग धेरै पैसाहरू नहोला, तर म एकदम हृदयदेखिको माया चाहिँ तिमीलाई म दिन सक्छु। तिमीलाई मैले बचाउन त नसकला, तर तिमीसँग म मरिदिन त सक्छु। हेर न कस्तो हट टच क्या नि। अनि यो चाहिँ एकदमै अहिले सबैले हृदयमा राखिदिनु भएको छ, यहाँहरूलाई धन्यवाद फेरि पनि।
नवीन वाइवा तामाङ, नमस्कार, म मलेसियाबाट अन्जु सिसको गीत सुन्दैछु, वाह एकदम राम्रो भनेर लेख्नु भएको छ।
Thank you.
शुभ बिहानी हजुर भन्नुभएको छ मामिया श्रेष्ठले। त्यसै गरी विजय सापकोटाले कम्पन एल्बमको गीत सुनाउनु न एउटा भनेर लेख्नु भएको छ।
कम्पन एल्बमको कुन चाहिँ होला?
त्यसै गरी आयुष श्रेष्ठले लेख्नुहुन्छ, अन्जु दी कोसे ढुङ्गाको सङ प्लिज सुनाउनु न भनेर लेख्नुहुन्छ आयुषा श्रेष्ठले।
कोसे ढुङ्गाको चाहिँ अब मेरो दोस्रो एल्बम डुएट मनोजीसँग मैले गाएको थिएँ। पहिला चाहिँ गाथा एल्बम थियो नि, यस्तो एउटा कथा रहेछ संसारमा। यहाँ पनि मैले कति भाइ बहिनीहरूबाट मैले त्यो सुने, दिदी तपाईँको त्यो गीत हामीले त्यो प्र्याक्टिस गर्थ्यौँ, त्यो भित्रभित्रै त्यो आशिकी जस्तो क्या हो, आशिकी फिल्ममा हाम्रो भित्रभित्रै सङ्गीत जगतमा त एकदम हिट भएको थियो नि त, पछि एकदम बाहिर आयो त्यस्तै खालको।
हो हो। हो हो।
यो गाथा एल्बमको यो यस्तो एउटा कथा रहेछ संसारमा माया पनि भन्ने चाहिँ हरेक जो सङ्गीत जगतमा आउनुहुन्छ त्यो गीत सुनेर आएको, सिकेर आएको भन्नुहुन्छ, अचम्म के मलाई त। अनि कोसे ढुङ्गाको पनि एकदमै राम्रो छ। कस्तो मिलन भयो हाम्रो, दो बाटोमा हिँड्नु पर्ने, बिछोडलाई स्वीकारेर प्रेम सागर तर्नु पर्ने, कस्तो मिलन भयो हाम्रो। मनोजीको सङ्गीतमा रहेको थियो यो, रोशन पालपालीज्यूको शब्द रचना, यो एल्बममै डुएट एल्बम एकदमै यहाँहरूले रुचाइदिनु भएको थियो। अर्को बसन्त नै बस्न खोज्छ माइती घर कम्पनको पनि भन्नु मैले सम्झिरहेको छु एकदम जति सम्झेको छु।
कम्पन।
बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो हो मेरो त्यो हो मेरो प्राण भन्दा प्यारो, किन अमेरिकामा छु नि त,
योलाई त्यो भन्नुभयो होइन?
त्यो हो मेरो है, त्यो हो मेरो प्राण भन्दा प्यारो, माइती घर नेपाल नेपाल, यो नै छ।
कम्पनबाटै त तपाईँ चर्चामा आउनुभयो नि होइन?
हजुर, गाथा एल्बमबाट पनि एकदमै भन्नुपर्छ। अनि प्लस फेरि कम्पन एल्बम, अनि दिल यो मेरो दिल, कसले चोरो मेरो मन लगायत धेरै चलचित्रका गीतहरू, सागर सोरी चोखो माया लगायत, फेरि नबिर्से तिमीलाई, तिर्खा लाग्यो पानी खाएदेखि लिएर मलाई बाँसुरीले रोया साइला नबजाऊ बाँसुरी, अनगिन्ती यस्ता गीतहरू आए। अरू पछिल्लो समयमा फेरि किन हो किन यहाँलाई याद रहेछ।
किन हो किन पनि एक प्रकारको फरक प्याटर्नको कमलमान सिंहको है सङ्गीतमा गजब छ, त्यो डिफ्रेन्ट प्याटर्न छ तपाईँको, किन हो किन अर्को
हजुर, त्यो पनि एकदमै मिठो लाग्छ फेरि मलाई। डिफ्रेन्ट छ सेमी पपमा साह्रै नै त्यसको भाव के एकदमै राम्रो, अनि भिडियो पनि एकदम राम्रो छ।
हो हो, त्यो हामीले टेलिभिजनमा खुब प्ले गर्थ्यौँ।
अहिले फेरि पछिल्लो समयमा युकेमा मैले त्यो भूकम्प गएको ताकामा 2 दिन चाहिँ नि नेपालमै मैले त्यो भूकम्पलाई खेपेँ। त्यस पछाडि चाहिँ नि केही रकम हुन्छ भन्ने कुराले त्यहीँ नै 1 लाख रुपियाँ त त्यहीँ नै मैले त्यो गेटमै मेरो प्याकिङ त मेरो छोरीले गरेर ल्याइदियो।
पुरानो गीतको कुरा आयो अन्जुजी होइन, मनोजजीको पनि कुरा आयो, तपाईँ अब एकबाट दुई नहुने
हजुर, तपाईँ फेरि त्यता जान थाल्नुभयो, अब फेरि आउट अफ ट्र्याक
होइन? गाथाको कुरा यो पनि प्रतिनिधि प्रश्न, यो मैले जान्न चाहेको होइन, तपाईँको होइन जनता पनि होइन, तपाईँको फ्यानहरू जान्न चाहनुहुन्छ।
है। जनता जान्न चाहन्छ
ऋषि धमलाजीकै शब्द किन प्रयोग गर्ने होइन,
प्रभु, होइन,
तपाईँको फ्यानहरू जान्न चाहनुहुन्छ, यो प्रतिनिधि प्रश्न सोधिरहेको छु मैले सबै।
फेरि पनि भन्छु,
मैले सोधिनँ भने फेरि न्याय हुँदैन, त्यो भएर
सोच चाहिँ अहिलेसम्म छैन कि मेरो,
एकबाट तपाईँ दुई कहिले हुने? अमेरिकातिरै हुने कि?
होइन, अब त्यो थाहा छैन मलाई। भोलिको दिनमा फेरि पनि भन्छु, भोलिको दिनमा मलाई केही पनि थाहा छैन, तर अहिलेसम्म सोच छैन। ठिक छ, एकदम राम्रो छ।
हुन त यो प्रश्न मैले करिब 3-4 वर्ष अगाडि 3G साउन्डको अन्तर्वार्तामा तपाईँलाई होइन एउटा रेस्टुरेन्टमा हामीले कुराकानी गरेका थियौँ, त्यो पनि युट्युबमै होला।
अन्त त्यहाँ पनि गरिसक्नु भएको थियो के त। हजुर हजुर, जस तर मनोजजीलाई चाहिँ शुभकामना, अनि आगामी दिनको लागि अझ राम्रो होस् है, उहाँको फुल जस्तो वयस छ।
भर्खरै डुएट गाउनु भयो नि तपाईँले एकजना गीतकारको शब्द रचनामा, हुमा गाईजी होइन, जो चाइनामा बस्नुहुन्छ, एउटा डुएट सङ गाउनु भएको छ मनोज हजुर प्रेसिडेन्टले।
ए मनोजजीसँग अस्ति काम गरेको थियो। हजुर, अस्ति उहाँको सङ्गीत रहेछ।
हो हो, रिलिज हुँदैछ एल्बम, उहाँको शब्द रचनामा हाम्रो समथिङ हुमा गाईजी हुनुहुन्छ, मैले अहिले ठ्याक्क नाम बिर्सेँ।
हजुर, हजुर, नाम बिर्स्यो। उहाँकै शब्द रचनामा उहाँ यहीँ बस्नुहुन्थ्यो क्या के
उहाँ चाइनामा बस्नुहुन्छ, मकाउमा।
हो र? उहाँ चाहिँ स्रष्टा, डान्सर स्रष्टा हुनुहुन्छ, रचनाकार।
हजुर।
अनि मनोजजीकै सङ्गीत रहेछ। त्यस्तो केही ऊ छैन। उहाँले अब तत्कालै विवाह पनि गरिहाल्नुभयो, नानी पनि छ होइन, बच्चा एकदमै राम्रो छ।
मान्छे प्रोफेसनल रिलेसन चाहिँ छ होइन त तपाईँको?
त्यो त नै, त्यो त हुनैपर्छ नि।
प्रोफेसनल
त्यो उहाँलाई एउटा
उहाँले गाउँदैमा म स्वर नदिने त्यस्तो भन्ने त छैन नि।
होइन, त्यो सानो दिमाग सानो मनले केही हुन सक्दैन क्या। मैले अघि पनि भने, केवल हामी एउटा लोला हौँ के, कति बेला कहाँ गएर के हुन्छ त। त्यस कारणले म अहिले यही इन्टरभ्यू मार्फत पनि भन्न चाहन्छु, केही वैरभाव छ भनेदेखि क्षमा लिने दिने कुराहरू गर्नु होला है। त्यो मनमा त्यो राखेर नजाउँ क्या हामीहरू। अब उहाँ एउटा प्रोफेसनल
भनेपछि तपाईँ पुनः वैवाहिक जीवनमा बाँधिनु चाहिँ हुन्छ, तर अहिले नै भन्नु चाहिँ हुन्न होइन त?
कति कोटाइरहनु भयो, कति प्रश्न सोध्न कति सजिलो छ क्या तपाईँलाई नि।
यो उहाँहरू जान्न चाहनुहुन्छ, तपाईँको फ्यानहरू रिसाउनुहुन्छ यसो सोधिनँ भने मैले फेरि।
होइन, त्यो फ्यानहरू रिसाउनु
मलाई व्यक्तिगत त थाहा छ धेरै कुरा, तपाईँलाई मेरो व्यक्तिगत थाहा छ धेरै कुरा होइन, धेरै वर्ष भयो सङ्गत भएको एउटा जर्नलिस्ट र एउटा गायिकाको रूपमा
आयो। त्यही त अब त हजुर, अब त्यो भोलिको जीवनको कुरा त मलाई कहाँ आज थाहा हुन्छ, कहाँ म ज्योतिषी हो त नि होइन, त्यो थाहा छैन। तर अब अहिलेसम्म
होइन। अथवा भन्न सक्नुहुन्छ नि त, होइन म सिङ्गलै बस्छु मेरो छोरीसँग, अथवा बिहे गर्दिनँ म।
अनि त्यो फेरि न्याय नहोला, फेरि हेर्नुहोस् है, भोलि गएर फटा जस्तो पनि होला, त्यस्तो पनि जीवनमा के पनि थाहा हुँदैन।
ए
तर अहिलेसम्म मेरो कुनै पनि सोच छैन, त्यो दिमाग पनि त्यतातिर छैन। मैले अघि पनि भने यतातिर काम
जस्ट अहिले घरबाट निस्किनुहुन्छ रेकर्डिङ स्टुडियोमा, धेरै गीतहरू रेकर्ड गर्नुहुन्छ, फेरि फर्किनुहुन्छ स्टेज कार्यक्रम, त्यसैमा मात्र प्रोफाइल अनि फाउन्डेसनको लागि ज्यादा दिमाग त्यहाँ मात्रै छ होइन, ध्यान केन्द्रित धेरै वर्षदेखि नै भनौँ, व्यस्त छ लाइफ, सही कुरा।
अनि यही फाउन्डेसनको लागि दौडाधुपी होइन, एकल साँझको भइरहेछ यता, त्यही त, यति नै हो हजुर।
वेल, अब हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ। एउटा ब्युटिफुल नम्बर, तपाईँको धेरै सुपरहिट गीतहरू छ, त्यसमध्ये के प्ले गरौँ त? म अब तपाईँ आफै भन्नुहोस्।
भन्छु आज जुन अहिले नयाँ चलिरहेको छ नि, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु को ऐश्वर्याको हामी लास्टमा फेरि पनि यहाँहरूलाई अवगत गराउने नै छौँ।
ऐश्वर्याको त्यो गीत म एकछिनपछि प्ले गर्छु, त्योभन्दा पहिला र उहाँ लेख्नुहुन्छ, अन्जुजी could you kindly sing नबिर्से तिमीलाई, thank you भन्नुहुन्छ। रिक्वेस्ट पुरा गरिदिनै पर्यो होइन, फ्यानहरूको मन दुख्छ, लाइभै सुन्न चाहनुभयो, सायद आउनुहुन्छ होला भोलि फेरि तपाईँलाई लाइभ अझ राम्रोसँग सुन्न, त्यही भएर तपाईँ थोरै मात्रै गाउनु, बाँकी भोलि सुन्न आउनु पर्यो स्टेजमा होइन, मनाससमा 5:30 बजे बेलुकी
Thank you. अघि भर्खर बजाएको थियो त। अझ धन्यवाद, thank you. हजुर। नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। अब बाँकी पिक्चर अभी बाँकी है मेरो दोस्त।
भोलि। त्यसै गरी हर्न्डनकै यहाँ हाम्रो रेडियो स्टेसनबाट नजिकै हुनुहुन्छ उहाँ परशुराम भण्डारीजी, उहाँ बोर्ड अफ डिरेक्टरमा यसपालि एनआरएनमा पनि उठ्दै हुनुहुन्छ, उहाँलाई अग्रिम शुभकामना। उहाँले अन्जुजीलाई हर्न्डनमा स्वागत छ लेख्नु भएको छ
धेरै धन्यवाद, धेरै धन्यवाद।
परशुरामजीले। त्यसै गरी जगदीश पोखरेल लेख्नुहुन्छ, कृपया अन्जु दिदीलाई यति भनिदिनु होला, तपाईँ महान हुनुहुन्छ, हामी यहाँमाथि गर्व गर्छौँ, इतिहासले नेपाललाई चिठा पारिदिएको यहाँको आवाजको निम्ति हामी खुसी छौँ। बाफ्रे, जगदीश पोखरेल, उहाँको लेखाइ गजब लाग्यो मलाई।
हो, धेरै धन्यवाद, धेरै नै आभार।
जगदीशजीलाई पनि छड्के सलाम दिउँ होइन। त्यसै गरी यहाँहरू सबैलाई भोलि अन्जु पन्तको कार्यक्रममा आउनुहुन अनुरोध गर्दछु, परशुराम भण्डारी थप लेख्नुहुन्छ।
हजुर धन्यवाद,
भरत बाबु लेख्नुहुन्छ भेरी नाइस। आयुषा श्रेष्ठ लेख्नुहुन्छ, Anju di is the best singer in Nepal.
Thank you.
सरोजदा Anju दिलाई प्लिज, कोसे ढुङ्गाको यो अघि भइसकेछ, कहिले फर्कनुहुन्छ अन्जु दिदी नेपाल तपाईँ भनेर फिलिप तामाङजीको जिज्ञासा छ।
बस 21st फर्किन्छु म।
कृष्णजीले भन्दै हुन्थ्यो लाइभ आउँदैन भनेर, त्यो लाइभ हेर्न मिल्दैन हामीले भनेर विजय सापकोटाको जिज्ञासा रहेछ, लाइभ हेर्न मिल्दैन, त्यहाँ आएर लाइभ हेर्नु पर्यो स्टेजमै, लाइभ त मिल्छ तर घरमा बसेरै मिल्दैन होइन।
हजुर, खाना बाहिर चाहिँ हजुर, मिल्छ, हेर्न मिल्छ। घरमा अब हामी सोसियल मिडिया मार्फत चाहिँ हो, लाइभ हुँदैन।
त्यसै गरी ओके, अरू थुप्रै मेसेजहरू छन्, ती मेसेजहरू समय अभावले गर्दा मैले पढ्न भ्याइनँ, यसको लागि धेरै धेरै धन्यवाद। मन नदुखाउनु होला जसले विश्वभरिबाट यतिखेर eneplis.com विश्वजीले नै खिचिरहनु भएको छ, सो विश्वभरिबाट हेरिरहनु भएको छ, रेडियो जिन्दगी सुनिरहनु भएको छ वासिङटन डिसी मेट्रो एरियामा र युट्युबमा पनि यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। अन्जुजी, अब हामी बिदा हुनुपर्छ। तपाईँको अन्जु पन्त फाउन्डेसन यो नयाँ कुरा अप्रेल 2017मा यो स्थापना भएको छ, यसले पारदर्शी रूपमा राम्रो कार्य गरोस् र अगाडि बढोस्, कुनै पनि लान्छना नलागोस्, यही कामना गर्दछु।
त्यही हो,
र हामी पनि मिडिया कर्मीको हिसाबले सक्दो सहयोग र सपोर्ट गर्नेछौँ मिडिया मार्फत।
एकदमै धन्यवाद तपाईँलाई, एकदम तपाईँको यो सपोर्ट सदैव छ र यहाँहरू धेरैले सपोर्ट गरिदिनु भएको छ, अहिले सुनिराख्नु भएको छ।
हजुर।
मैले फेरि पनि भन्छु, यहाँहरूको हृदयमा यदि ढकढकाइ केही भयो भनेदेखि सम्पर्क गर्नुहोला। थालनी गरेकी छु है, केही गरौँ भन्ने नै हो, त्यस कारणले यो चोखो हृदयले नै अगाडि बढेकी छु। लोभ लालच रहित भएर काम गर्नेछु।
अब त्यही नै हो, काम हेर्नु होला, अब के गर्नु है।
कुवेतबाट एउटा मेसेज आएर रहेछ, कुवेत कवि सुनाम लेख्नुहुन्छ, हाल कुवेतदेखि सिस नाइस लाग्यो हजुरको भोइस लेख्नु भएको छ कवि सुनामले। कुवेतबाट पनि आयो मेसेज होइन?
धन्यवाद। कुवेत पनि म पुगेको थिएँ।
ए वेल, सायद तपाईँको फ्यानहरू थुप्रै मेसेज आएको छ आज, थुप्रै भ्युज बढेको छ। सो के भन्दै हुन्थ्यो कृष्णजी, यो माइक्रोफोनको नजिक आइदिनुहोस्।
सरोजजी, तपाईँले खानाको व्यवस्था गरेको छ कि छैन भनेर सोध्नु भएको थियो।
हो, सोध्नुहुन्छ, यो जिज्ञासा उहाँहरूको,
खानाको व्यवस्था छ, तर हलभित्र छैन, बाहिर हामीले टेस्ट अफ इन्डियाको एकदम भनौँ न टेस्टी मोमो, हजुर मोमोहरू एक्स्ट्रा आफूले नै सेल्फ पेमेन्ट गरेर खाने हो।
त्यसको लागि एक्स्ट्रा पैसा तिर्नुपर्छ कि $20 भित्रै हो? $20 भित्र खाना छैन।
छैन हजुर, $20 भित्र चाहिँ छैन।
ओके, जस्ट विशुद्ध साङ्गीतिक मजा लिने, पिन ड्रप साइलेन्टमा होइन?
नितान्त साङ्गीतिक मजा मात्रै हजुर। हजुर हजुर हजुर, हस् त, thank you.
Okay, thank you so much. र अब अन्जुजी हामी बिदा हुनुपर्छ। जाँदा जाँदै त्यो छक्का पन्जाको एउटा गीत त गाउनै पर्छ, यो पनि उहाँहरूकै जिज्ञासा हो, मेरो भन्दा पनि उहाँहरूको इन्ट्रेस्ट हो होइन, फ्यानहरू।
पूर्व पश्चिम रेल होइन, छुक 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 गुडेको सपना देखे मायालु, मैले तिमीसँगै रिङ रोड घुमेको, तितिरी तिरी तितिरी तितिरी तिरी।
वेल, बसाइ रमाइलो भइरहेछ नि अमेरिकाको?
यो चाहिँ हाम्रो एकदम एकदम राजन राज शिवाकोटी एकदमै राम्रो हुनहार सङ्गीतकार, उहाँलाई धन्यवाद यसको लागि पनि। र $20 कुरा आयो है, मलाई अलिकति असहज लागेको नि, सायद अब यहाँको माहौल कस्तो छ मलाई थाहा छैन त्यो कुरा चाहिँ, तर अब देख्नमा आउँछ अब खानाहरू त्यत्तिकै फालेर हुन्छ, दुनियाँ के भएर हुन्छ, तर एउटा राम्रो कामको लागि थालनी भएको छ, भाइचारा एकले अर्कामा एउटा सिङ्गो परिवार हामीहरू छौँ। अनि म भेट्न आएकी छु, यहाँले त्यसैलाई लिएर आइदिनु होला, अब त्यही भन्न चाहन्छु।
सिङ्गल निम्तो होइन, चुले निम्तो होइन त सबैलाई परिवारै।
चुले, एकदम चुले, सपरिवार एकदम खुसी साथ आउनुहोस्, खुसी साथ हामी एक पल भए पनि मिठो जिउनेछौँ होइन। के नै छ र जिन्दगीमा त्यो दिन साँच्चै अब भनौँ न होइन, पहिलोचोटि अमेरिका आउँदाखेरि त्यो दिन साँच्चै है भन्ने हुन्छ, त्यही नै हो हजुर। अरू केही छैन।
के मनपर्छ अमेरिकाको अन्जु पन्तजीलाई आइरहँदा? यो ग्यापमा आउनुभयो अहिले त 6-7 वर्ष।
मलाई यहाँको अब धेरै जस्तो हाम्रो परिवारहरू कलाकारदेखि लिएर सबैजना यहाँ हुनुहुन्छ, एक किसिमको एउटा महोत्सव जस्तो पनि लाग्छ होइन, धेरैजना यहाँ हुनुहुन्छ, त्यो साथ सहयोग प्रेम छ, कलाकारहरू ज्यादातर यहीँ नै हुनुहुन्छ नि त, अनि त्यस कारणले पनि त्यो पनि एउटा उत्सवै लाग्छ क्या।
रगतको नाता भएका आफन्तीहरू हुनुहुन्छ अमेरिकामा अन्जु पन्तको?
टेक्ससमा मेरो नानी छ, सानै नानीदेखि मैले यसरी काखमा लिएको बच्ची, दिदीको छोरी शुभेच्छा श्रेष्ठ, हजुर नानी छ।
ए ओके, टेक्सासमा हुनुहुन्छ। अरू रिलेटिभहरू?
अरू प्रायः जस्तो त नहोला, अब हुनुहुन्छ होला तर कतिको याद नहोला, त्यस्तो पनि होला। तर अब कहाँ कहाँ हुनुहुन्छ है, जसले मलाई चिन्नुहुन्छ फेरि अनर्थ नलागोस् फेरि प्रभु है। तर अब प्लस अब रगतको नाता मात्र होइन, म जहिले पनि भन्ने गर्छु, पहिल्यैदेखि यहाँहरूलाई थाहा छ, रेडियोदेखि लिएर टेलिभिजन जहाँ जहाँ स्टेज जहाँ पुग्छु, आखिरमा तपाईँहरू सबैजना जो जति जुन जुन कुनामा हुनुहुन्छ मेरै परिवार हुनुहुन्छ। अनि मलाई कमेन्ट गर्नुहुन्छ, मलाई प्रेम गर्नुहुन्छ, मलाई गाली पनि गर्नुहुन्छ कतिले, म आभार व्यक्त गर्छु यसै कार्यक्रम मार्फत। अब अहिले समयले नेटो काटे जस्तो छ, त्यसो भएर भन्छु आज नगरिकन अहिले यो नयाँ ऐश्वर्याकै बजाउनु पर्ला कि क्या हो।
होइन, मैले त भन्छु आज क्युमा राखिसकेँ।
ओके हुन्छ, ऐश्वर्याको चाहिँ यहाँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ, भर्खरै लन्च भएको छ। रमेशजी अब यहीँ हजुरहरूसँगै मजाले बसेर जानुभएको एउटा हुनहार व्यक्तित्व हुनुहुन्छ।
हो, बोल्टिमोरमै बस्नुहुन्थ्यो रमेश उप्रेतीजी।
हजुर, उहाँले फिल्म बनाउनु भएको छ, माया गरिदिनुहोस्, हेरिदिनुहोस् भन्न चाहन्छु।
म त्यो गीत नेक्स्ट विक अवश्य पनि प्ले गर्नेछु, आज मैले क्युमा राखिसकेँ।
एकदम एकदम।
अन्जुजी अरू केही छ
अरू त खोइ अब बिहान बिहानै प्रोग्राममा आएकी छु, त्यही पनि लाइभ, त्यस कारणले केही त्रुटिहरू भयो होला गीत गाउँदा भनौँ होइन, म क्षमा चाहन्छु है।
बाँकी लाइभ भोलि सुन्ने होइन?
भोलि चाहिँ एकदम आउनुहोस् है।
टप 10 गीतहरू नै भनौँ भोलि होइन?
भोलि हिटलिस्ट जस्तो मैले तिमीलाई मन पराएको अवस्था हो, यसमा एकदमै डान्सिङ बिट छ, याद छ होइन।
हो हो,
यो चाहिँ तराईतिर गयो भने यति धेरै झुम्नुहुन्छ कि 5-6 पटक गाउनुपर्छ मैले यो गीत, धेरैले मन पराइदिनु भएको छ।
यसमा निखिल उप्रेतीजी र निशा अधिकारी पिक्चराइज हुनुभएको छ होइन?
हजुर एकदम उहाँहरूको एकदम सशक्त अभिनय रहेको छ अनि अर्जुनजीले नै सङ्गीत गर्नुभएको छ। यो पनि यहाँहरूको लागि आउनेछ भोलि। अनि
कुरा उक्काइहाल्नुभयो सिनेमाकोबाट, वान लाइन फेरि गइहाल्नुहोस् न त, बाँकी लाइन फेरि भोलि सुन्नुहुन्छ मनाससको प्रोग्राममा।
हजुर एक टुक्रा
एक टुक्रा।
मैले तिमीलाई मन पराएको अवस्था हो, तर भन्नलाई डराएको अवस्था हो। यस्तै कतिको जीवनमा होला है। ल अब अहिले यति नै।
Beautiful number. Well अन्जुजी, खुसी लाग्यो, धेरै पछि कुराकानी भयो, अमेरिकामा भेट भयो, रमाइलो भयो, फेरि नेपालमा भेटौँला। र कृष्णजीलाई धेरै धेरै धन्यवाद छ यो अवसर जुराइदिनु भएकोमा।
कृष्ण श्रेष्ठजी सहयोगी मेरो पनि मित्र हुनुहुन्छ, लास्ट इयरदेखि परिचय हो, हामी क्लोज भइसक्यौँ।
Thank you सरोजजी, हामी सँगै काम गर्दैछौँ, सँगै काम गरौँ।
र अब इनासमा पनि हुनुहुँदो रहेछ। इनास सम्पूर्ण टिम जुन नयाँ गठन भएको छ इनास, पक्कै पनि यसले इन्टरनेसनल नेपाली आर्टिस्ट सोसाइटी, मलाई लाग्छ 68वटा देशमा यसको ब्रान्चहरू रहेको छ र अहिले भर्जिनियामा हालसालै यो सङ्गठित भएको छ र पक्कै पनि यसले राम्रो कार्य गर्छ र कलाकारहरूलाई, छरिएर रहेका कलाकारहरूलाई समेट्नेछ, यही सोचौँ।
गोविन्द
र राम्रा कार्यहरूको लागि जहिले पनि सङ्घ संस्थाहरू, व्यक्तिहरू अगाडि बढ्नुहुन्छ। हामी मिडियाका व्यक्तिहरूलाई होस्टेमा ऐसे गर्नुपर्छ, साथ दिनुपर्छ, राम्रोलाई राम्रो ढङ्गले अगाडि बढाउनुपर्छ, मान्छेको खेदो मात्रै खन्नुहुन्न, एउटा सही जर्नलिजम गरौँ, एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, एबिसीमा रहेर जर्नलिजम गरौँ भन्छु म।
निस्वार्थ भावले राम्रो राम्रो नै भन्नुहुन्छ। तर फेरि अर्को कुरा, हजुरको यो विदेशमा आएर बसेका छौँ, झन् यहाँ त एकदम युनिटी चाहिन्छ, एकअर्कामा भातृत्व सम्बन्ध चाहिँ एकदम
सही कुरा, सही कुरा। सबैजना 13 दिन दाजुभाइ जस्तो भएर बस्नुपर्छ अरे कि, रोशन प्रताप भन्नुहुन्छ कि पुरानो हाम्रो कलाकार।
नै जस्तो जस्तो होइन, साँच्चीकै साँच्चीकै तपाईँलाई याद छ, कसैको आँखा यहाँ छ, कसैको आँखा यता छ, कसैको मुख कता छ, त्यस्तो होइन नि, सबैको एउटै छ नि, हृदय दुख्छ त्यस्तै नै हो कि होइन भन्नु न।
हजुर, हो हो, सही कुरा।
तपाईँलाई आफ्नो फ्यामिलीको याद त्यत्तिकै आइरहेछ, मलाई त्यत्तिकै आइरहेछ, त्यस्तै हो, सबैको फिल एउटै छ भने चाहिँ केलाई बैरभाव, केलाई रिस राग, झन् एउटै ढिक्का भएर एउटै बलियोपना हामीले देखाउनुपर्छ ताकि कसैले हेप्न नसकोस्।
हो।
त्यस कारणले त्यो चाहिँ अपिल गर्न चाहन्छु। र यसै कार्यक्रम मार्फत मेरो एकल साँझ जुन नेपालमा भइरहेछ, उहाँ दाजुभाइहरू धेरै खटिरहनु भएको छ। अनि
एकचोटि फाइनली डेट र टाइम भनिदिनुहुन्छ एकल साँझको।
भदौको 24 गते हजुर एकाडेमीमा काठमाडौँको प्रज्ञा भवनमा हुँदैछ।
भदौ 24 नेपाली डेट, प्रज्ञा भवनमा,
त्यो चाहिँ 5 बजे सायद हुन्छ होला होइन।
साँझ 5 बजे एकल साँझ, पहिलो अञ्जु पन्त एकल साँझ।
र यहाँहरू पहिलो यहाँहरू जतिले हजुर एकदम नितान्त, र यहाँहरूले यो टुरबाट पनि कति रकमहरू हामीले त्यसमै राख्दैछौँ होइन।
र यो अञ्जु पन्त फाउन्डेसनको लागि जान्छ त्यहाँबाट उठेको रकम।
अब फेरि म पनि अब आफ्नो काम पनि छ, के गर्नु, आफ्नो पनि परिवारहरू छ, सबै कुरा हेर्नुपर्ने हुन्छ। मैले पनि अञ्जु पन्त एउटा यहाँ छ भने चारैतिर हेर्नुपर्ने हुन्छ, जसले मलाई नजिक, यहाँले मलाई नजिकबाट चिन्नु भएको छ अब होइन, त्यो छ।
हो हो हो, तपाईँ अभिभावकको रूपमा हुनुहुन्छ, मलाई थाहा छ।
त्यस कारणले गर्दाखेरि म आफू पनि बाँच्नुपर्छ र अरूलाई पनि बचाउनुपर्छ मैले। त्यस कारणले गर्दाखेरि र यो कार्यक्रम मार्फत मेरो स्रष्टाहरू है, मेरो गुरुजनदेखि लिएर रेकर्डिस्ट, एरेन्जर, सङ्गीतकार, रचनाकार, मसँगसँगै गायकमा साथ दिनुहुने गायकहरू, गायिकाहरू जो नयाँ आउँदै हुनुहुन्छ र जतिको पनि जर्नलिस्ट पर्सनहरू हुनुहुन्छ, यहाँहरू सबैजना सबै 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 मेरो आफ्नै घरकै परिवार हो। त्यस कारणले कति इन्टरभ्यूमा म एकदमै खुलेर बताउँछु, त्यस कारणले मान्छेहरूले कतिले अब भन्नुहुन्छ कि कति रुन्चे भएको आदि इत्यादि, मैले फेरि पनि भन्छु रुन्चे गायिका नै भन्छु, अब गीतै त्यस्तै आउँछ, म के गरौँ होइन, त्यो भावलाई चाहिँ न्याय दिन सक्ने भन्ने कुराहरू आउँछ। त्यस कारणले म सबैलाई यसै कार्यक्रम मार्फत मेरो हृदयदेखि आभार व्यक्त गर्छु। यहाँहरूको प्रेम, सद्भाव, आशीर्वाद सदा सर्वदा मसँग छ। त्यसै कारणले कति लडखडाउनु खोज्दाखेरि पनि म फेरि पनि उठिरहेको छु। धन्यवाद है सबैलाई, धन्यवाद।
Nepal.
एउटा प्रेमीले या प्रेमिकाले अरू के नै गर्न सकिन्छ त होइन? सायद मसँग धेरै पैसाहरू नहोला, तर म एकदम हृदयदेखिको माया चाहिँ तिमीलाई म दिन सक्छु। तिमीलाई मैले बचाउनु त नसकला, तर तिमीसँग म मरिदिन त सक्छु। हेर न कस्तो हट टच क्या नि। अनि यो चाहिँ एकदमै अहिले सबैले हृदयमा राखिदिनु भएको छ, यहाँहरूलाई धन्यवाद फेरि पनि।
नवीन वाइवा तामाङ, नमस्कार, म मलेसियाबाट अन्जु सिसको गीत सुन्दैछु, वाह एकदम राम्रो भनेर लेख्नु भएको छ।
Thank you.
शुभ बिहानी हजुर भन्नुभएको छ मामिया श्रेष्ठले। त्यसै गरी विजय सापकोटाले कम्पन एल्बमको गीत सुनाउनु न एउटा भनेर लेख्नु भएको छ।
कम्पन एल्बमको कुन चाहिँ होला?
त्यसै गरी आयुष श्रेष्ठले लेख्नुहुन्छ, अन्जु दी कोसे ढुङ्गाको सङ प्लिज सुनाउनु न भनेर लेख्नुहुन्छ आयुषा श्रेष्ठले।
कोसे ढुङ्गाको चाहिँ अब मेरो दोस्रो एल्बम डुएट मनोजजीसँग, मनोज दाजुसँग। पहिला चाहिँ गाथा एल्बम थियो नि, यस्तो एउटा कथा रहेछ संसारमा। यहाँ पनि मैले कति भाइ बहिनीहरूबाट मैले त्यो सुने, दिदी तपाईँको त्यो गीत हामीले त्यो प्र्याक्टिस गर्थ्यौँ, त्यो भित्रभित्रै त्यो आशिकी जस्तो क्या हो, आशिकी फिल्ममा हाम्रो भित्रभित्रै सङ्गीत जगतमा त एकदम हिट भएको थियो नि त, पछि एकदम बाहिर आयो त्यस्तै खालको।
हो हो, हो हो,
यो गाथा एल्बमको यो यस्तो एउटा कथा रहेछ संसारमा माया पनि भन्ने चाहिँ हरेक जो सङ्गीत जगतमा आउनुहुन्छ त्यो गीत सुनेर आएको, सिकेर आएको भन्नुहुन्छ, अचम्म के मलाई त। अनि कोसे ढुङ्गाको पनि एकदमै राम्रो छ। कस्तो मिलन भयो हाम्रो, दो बाटोमा हिँड्नु बिछोडलाई स्वीकारेर प्रेम सागर तर्नु पर्ने, कस्तो मिलन भयो हाम्रो। मनोजीको सङ्गीतमा रहेको थियो यो, रोशन पालपालीज्यूको शब्द रचना, यो एल्बममै डुएट एल्बम एकदमै यहाँहरूले रुचाइदिनु भएको थियो। अर्को बसन्त नै बस्न खोज्छ माइतीघर कम्पनको पनि भन्नु मैले सम्झिरहेको छु एकदम जति सम्झेको छु।
कम्पन।
बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो हो मेरो त्यो हो मेरो प्राण भन्दा प्यारो, किन अमेरिकामा छु नि त।
योलाई त्यो भन्नुभयो होइन?
त्यो हो मेरो है, त्यो हो मेरो प्राण भन्दा प्यारो। त्यति।
ए वेल, सायद तपाईँको फ्यानहरू थुप्रै मेसेज आएको छ आज, थुप्रै भ्युज बढेको छ। सो के भन्दै हुन्थ्यो कृष्णजी, यो माइक्रोफोनको नजिक आइदिनुहोस्।
सरोजी, तपाईँले खानाको व्यवस्था गरेको छ कि छैन भनेर सोध्नु भएको थियो।
हो, सोध्नुहुन्छ, यो जिज्ञासा उहाँहरूको,
खानाको व्यवस्था छ तर हलभित्र छैन, बाहिर हामीले टेस्ट अफ इन्डियाको एकदम भनौँ न टेस्टी मोमो, हजुर मोमो एक्स्ट्रा आफूले नै सेल्फ पेमेन्ट गरेर खाने हो, छैन हजुर, $20 भित्र चाहिँ छैन।
त्यसको लागि एक्स्ट्रा पैसा तिर्नुपर्छ कि $20 भित्रै हो? $20 भित्र खाना छैन। ओके, जस्ट विशुद्ध साङ्गीतिक मजा लिने, पिन ड्रप साइलेन्टमा होइन?
नितान्त साङ्गीतिक मजा मात्रै हजुर। हजुर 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 हस् त, thank you.
Okay, thank you so much. र अब अन्जुजी हामी बिदा हुनुपर्छ। जाँदा जाँदै त्यो छक्का पन्जाको एउटा गीत त गाउनै पर्छ, यो पनि उहाँहरूकै जिज्ञासा हो, मेरो भन्दा पनि उहाँहरूको इन्ट्रेस्ट हो होइन, फ्यानहरू।
पूर्व पश्चिम रेल होइन, छुक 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 गुडेको सपना देखे मायालु, मैले तिमीसँगै रिङ रोड घुमेको, तितिरी तिरी रिति तितिरी तितिरी तिरी रिति।
वेल, बसाइ रमाइलो भइरहेछ नि अमेरिकाको।
यो चाहिँ हाम्रो एकदम एकदम राजन राज शिवाकोटी एकदमै राम्रो हुनहार सङ्गीतकार, उहाँलाई धन्यवाद यसको लागि पनि। र $20 कुरा आयो है, मलाई अलिकति असहज लागेको नि, सायद अब यहाँको माहौल कस्तो छ मलाई थाहा छैन त्यो कुरा चाहिँ, तर अब देख्नमा आउँछ अब खानाहरू त्यत्तिकै फैलेर हुन्छ, दुनियाँ के भएर हुन्छ, तर एउटा राम्रो कामको लागि थालनी भएको छ, भाइचारा एकले अर्कामा एउटा सिङ्गो परिवार हामीहरू छौँ। अनि म भेट्न आएकी छु, यहाँले त्यसैलाई लिएर आइदिनु होला, अब त्यही भन्न चाहन्छु।
सिङ्गल निम्तो होइन, चुले निम्तो होइन त सबैलाई परिवारै।
चुले, एकदम चुले, सपरिवार एकदम खुसी साथ आउनुहोस्, खुसी साथ हामी एक पल भए पनि मिठो जिउनेछौँ होइन, के नै छ र जिन्दगीमा। त्यो दिन साँच्चै अब भनौँ न होइन, पहिलोचोटि अमेरिका आउँदाखेरि त्यो दिन साँच्चै है भन्ने हुन्छ, त्यही नै हो हजुर, अरू केही छैन।
के मनपर्छ अमेरिकाको अन्जु पन्तजीलाई आइरहँदा? यो ग्यापमा आउनुभयो अहिले त 6-7 वर्ष।
मलाई यहाँको अब धेरै जस्तो हाम्रो परिवारहरू कलाकारदेखि लिएर सबैजना यहाँ हुनुहुन्छ, एक किसिमको एउटा महोत्सव जस्तो पनि लाग्छ होइन, धेरैजना यहाँ हुनुहुन्छ, त्यो साथ सहयोग प्रेम छ, कलाकारहरू ज्यादातर यहीँ नै हुनुहुन्छ नि त, अनि त्यस कारणले पनि त्यो पनि एउटा उत्सवै लाग्छ क्या।
रगतको नाता भएका आफन्तीहरू हुनुहुन्छ अमेरिकामा अन्जु पन्तको?
टेक्ससमा मेरो नानी छ, सानै नानीदेखि मैले यसरी काखमा लिएको बच्ची, दिदीको छोरी शुभेच्छा श्रेष्ठ, हजुर नानी छ।
ए ओके, टेक्सासमा हुनुहुन्छ। अरू रिलेटिभहरू?
अरू प्रायः जस्तो त नहोला, अब हुनुहुन्छ होला तर कति याद नहोला, त्यस्तो पनि होला, तर अब कहाँ कहाँ हुनुहुन्छ है।
यहाँ हाम्रो रेडियो स्टेसनबाट नजिकै हुनुहुन्छ उहाँ परशुराम भण्डारीजी, उहाँ बोर्ड अफ डिरेक्टरमा यसपालि एनआरएनमा पनि उठ्दै हुनुहुन्छ। उहाँलाई अग्रिम शुभकामना। उहाँले अन्जुजीलाई हरन्डनमा स्वागत छ लेख्नु भएको छ
धेरै धन्यवाद, धेरै धन्यवाद।
परशुरामजीले। त्यसै गरी जगदीश पोखरेल लेख्नुहुन्छ, कृपया अन्जु दिदीलाई यति भनिदिनु होला, तपाईँ महान हुनुहुन्छ, हामी यहाँमाथि गर्व गर्छौँ, इतिहासले नेपाललाई चिट्ठा पारिदिएको यहाँको आवाजको निम्ति हामी खुसी छौँ। बाफ्रे, जगदीश पोखरेल, उहाँको लेखाइ गजब लाग्यो मलाई।
हो, धेरै धन्यवाद, धेरै नै आभार।
जगदीशजीलाई पनि छड्के सलाम दिउँ होइन। त्यसै गरी यहाँहरू सबैलाई भोलि अन्जु पन्तको कार्यक्रममा आउनु हुन अनुरोध गर्दछु, परशुराम भण्डारी थप लेख्नुहुन्छ।
हजुर धन्यवाद,
भरत बाबु लेख्नुहुन्छ भेरी नाइस। आयुषा श्रेष्ठ लेख्नुहुन्छ, Anju di is the best singer in Nepal.
Thank you.
सरोजदा Anju दिलाई प्लिज, कोसे ढुङ्गाको यो अघि भइसकेछ, कहिले फर्कनुहुन्छ अन्जु दिदी नेपाल तपाईँ भनेर फिलिप तामाङजीको जिज्ञासा छ।
21st फर्किन्छु म।
कृष्णजीले भन्दै हुन्थ्यो लाइभ आउँदैन भनेर, त्यो लाइभ हेर्न मिल्दैन हामीले भनेर विजय सापकोटाको जिज्ञासा रहेछ, लाइभ हेर्न मिल्दैन, त्यहाँ आएर लाइभ हेर्नु पर्यो स्टेजमै,
हजुर खाना बाहिर चाहिँ हजुर
त्यही।
लाइभ त मिल्छ तर घरमा बसेरै मिल्दैन होइन।
मिल्छ, हेर्न मिल्छ घरमा, अब हामी सोसियल मिडिया मार्फत चाहिँ हो, लाइभ हुँदैन।
त्यसै गरी ओके, अरू थुप्रै मेसेजहरू छन्, ती मेसेजहरू समय अभावले गर्दा मैले पढ्न भ्याइनँ, यसको लागि धेरै धेरै धन्यवाद। मन नदुखाउनु होला जसले विश्वभरिबाट यतिखेर eneplis.com विश्वजीले नै खिचिरहनु भएको छ, सो विश्वभरिबाट हेरिरहनु भएको छ, रेडियो जिन्दगी सुनिरहनु भएको छ वासिङटन डिसी मेट्रो एरियामा र युट्युबमा पनि यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। अन्जुजी, अब हामी बिदा हुनुपर्छ। तपाईँको अञ्जु पन्त फाउन्डेसन यो नयाँ कुरा अप्रेल 2017 यो स्थापना भएको छ। यसले पारदर्शी रूपमा राम्रो कार्य गरोस् र अगाडि बढोस्, कुनै पनि लान्छना नलागोस्, यही कामना गर्दछु।
त्यसले हो
र हामी पनि मिडिया कर्मीको हिसाबले सक्दो सहयोग र सपोर्ट गर्नेछौँ मिडिया मार्फत।
एकदमै धन्यवाद तपाईँलाई, एकदम तपाईँको यो सपोर्ट सदैव छ र यहाँहरू धेरैले सपोर्ट गरिदिनु भएको छ, अहिले सुनिराख्नु भएको छ।
हजुर।
मैले फेरि पनि भन्छु, यहाँहरूको हृदयमा यदि ढकढकाइ केही भयो भनेदेखि सम्पर्क गर्नुहोला। थालनी गरेकी छु है, केही गरौँ भन्ने नै हो, त्यस कारणले यो चोखो हृदयले नै अगाडि बढेकी छु, लोभ लालच रहित भएर काम गर्नेछु। अब त्यही नै हो, काम हेर्नु होला, अब के गर्नु है।
कुवेतबाट एउटा मेसेज आएर रहेछ, कुवेत कवि सुनाम लेख्नुहुन्छ, हाल कुवेतदेखि सिस नाइस लाग्यो हजुरको भोइस लेख्नु भएको छ कवि सुनामले। कुवेतबाट पनि आयो मेसेज होइन।
धन्यवाद। कुवेत पनि म पुगेँ होइन, बच्चा एकदमै राम्रो छ।
मान्छे प्रोफेसनल रिलेसन चाहिँ छ होइन त तपाईँको?
त्यो त नै, त्यो त हुनैपर्छ नि, त्यो उहाँलाई एउटा
प्रोफेसनल उहाँले गाउँदैमा म स्वर नदिने त्यस्तो भन्ने त छैन नि।
होइन, त्यो सानो दिमाग सानो मनले केही हुन सक्दैन हेर्नु। मैले अघि पनि भने, केवल हामी एउटा लोला हौँ के, कति बेला कहाँ गएर के हुन्छ त। त्यस कारणले म अहिले यही इन्टरभ्यू मार्फत पनि भन्न चाहन्छु, केही गैरभाव छ भनेदेखि क्षमा लिने दिने कुराहरू गर्नु होला है, त्यो मनमा त्यो राखेर नजाउँ क्या हामीहरू। अब उहाँ एउटा प्रोफेसनल
भनेपछि तपाईँ पुनः वैवाहिक जीवनमा बाँधिनु चाहिँ हुन्छ, तर अहिले नै भन्नु चाहिँ हुन्न होइन त?
कति कोटाइरहनु भयो, कति प्रश्न सोध्न कति सजिलो छ क्या तपाईँलाई नि।
यो उहाँहरू जान्न चाहनुहुन्छ, तपाईँको फ्यानहरू रिसाउनुहुन्छ यसो सोधिनँ भने मैले फेरि।
होइन, त्यो फ्यानहरू रिसाउनु
मलाई व्यक्तिगत त थाहा छ धेरै कुरा, तपाईँलाई मेरो व्यक्तिगत थाहा छ धेरै कुरा होइन, धेरै वर्ष भयो सङ्गत भएको एउटा जर्नलिस्ट र एउटा गायिकाको रूपमा
आयो। त्यही त अब त हजुर, अब त्यो भोलिको जीवनको कुरा त मलाई कहाँ आज थाहा हुन्छ, कहाँ म ज्योतिषी हो त नि होइन, त्यो थाहा छैन। तर अब अहिलेसम्म
होइन। अथवा भन्न सक्नुहुन्छ नि त, होइन म सिङ्गलै बस्छु मेरो छोरीसँग, अथवा बिहे गर्दिनँ म।
होइन, त्यो फेरि न्याय नहोला, फेरि हेर्नुहोस् है, भोलि गएर फटा जस्तो पनि होला, त्यस्तो पनि जीवनमा के पनि थाहा हुँदैन।
ए
तर अहिलेसम्म मेरो कुनै पनि सोच छैन, त्यो दिमाग पनि त्यतातिर छैन। मैले अघि पनि भने यतातिर काम
जस्ट अहिले घरबाट निस्किनुहुन्छ रेकर्डिङ स्टुडियोमा, धेरै गीतहरू रेकर्ड गर्नुहुन्छ, फेरि फर्किनुहुन्छ स्टेज कार्यक्रम, त्यसैमा मात्र प्रोफाइल अनि फाउन्डेसनको लागि ज्यादा दिमाग त्यहाँ मात्रै छ होइन, ध्यान केन्द्रित धेरै वर्षदेखि नै भनौँ, व्यस्त छ लाइफ, सही कुरा।
अनि यही फाउन्डेसनको लागि दौडाधुपी होइन, एकल साँझको भइरहेछ यता, यति नै हो हजुर।
वेल, अब हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ। एउटा ब्युटिफुल नम्बर, तपाईँको धेरै सुपरहिट गीतहरू छ, त्यसमध्ये के प्ले गरौँ त म अब तपाईँ आफै भन्नुहोस्।
भन्छु आज जुन अहिले नयाँ चलिरहेको छ नि, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु को ऐश्वर्याको हामी लास्टमा फेरि पनि यहाँहरूलाई अवगत गराउने नै छौँ।
ऐश्वर्याको त्यो गीत म एकछिनपछि प्ले गर्छु, त्योभन्दा पहिला र उहाँ लेख्नुहुन्छ, अन्जुजी could you kindly sing नबिर्से तिमीलाई, thank you भन्नुहुन्छ। रिक्वेस्ट पुरा गरिदिनै पर्यो होइन, फ्यानहरूको मन दुख्छ, लाइभै सुन्न चाहनुभयो, सायद आउनुहुन्छ होला भोलि फेरि तपाईँलाई लाइभ अझ राम्रोसँग सुन्न, त्यही भएर तपाईँ थोरै मात्रै गाउनु, बाँकी भोलि सुन्न आउनु पर्यो स्टेजमा होइन, मनाससमा 5:30 बजे बेलुकी
Thank you. अघि भर्खर बजाएको थियो त। अझ धन्यवाद, thank you. हजुर। नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। अब बाँकी पिक्चर अभी बाँकी है मेरो दोस्त।
भोलि। त्यसै गरी हर्नके
माइती घर नेपाल नेपाल यो नै छ
कम्पनबाटै त तपाईँ चर्चामा आउनुभयो नि होइन।
हजुर। गाथा एल्बमबाट पनि एकदमै भन्नुपर्छ, अनि प्लस फेरि कम्पन एल्बम, अनि दिल यो मेरो दिल, कसले चोर्यो मेरो मन लगायत धेरै चलचित्रका गीतहरू, सागर छोरी चोखो माया लगायत, फेरि नबिर्से तिमीलाई, तिर्खा लाग्यो पानी खाएदेखि लिएर मलाई बाँसुरीले रोया सारा नबजाऊ बाँसुरी, अनगिन्ती यस्ता गीतहरू आए। अब पछिल्लो समयमा फेरि किन हो किन यहाँलाई याद रहेछ हजुर, त्यो पनि एकदमै मिठो लाग्छ फेरि मलाई।
किन हो किन पनि एक प्रकारको फरक प्याटर्नको कमलमान सिंहको है सङ्गीतमा गजब छ, त्यो डिफ्रेन्ट प्याटर्न छ तपाईँको, किन हो किन अर्को
डिफ्रेन्ट छ सेमी पपमा साह्रै नै त्यसको भाव के एकदमै राम्रो, अनि भिडियो पनि एकदम राम्रो छ।
हो हो, त्यो हामीले टेलिभिजनमा खुब प्ले गर्थ्यौँ।
अहिले फेरि पछिल्लो समयमा युकेमा मैले त्यो भूकम्प गएको ताकामा 2 दिन चाहिँ नि नेपालमै मैले त्यो भूकम्पलाई खेपेँ। त्यस पछाडि चाहिँ नि केही रकम हुन्छ भन्ने कुराले त्यहीँ नै 1 लाख रुपियाँ त त्यहीँ नै मैले त्यो गेटमै मेरो प्याकिङ त मेरो छोरीले गरेर ल्याइदियो।
पुरानो गीतको कुरा आयो अन्जुजी होइन, मनोजजीको पनि कुरा आयो, तपाईँ अब एकबाट दुई नहुने
हजुर। तपाईँ फेरि त्यता जान थाल्नुभयो, अब फेरि आउट अफ ट्र्याक
होइन? गाथाको कुरा यो पनि प्रतिनिधि प्रश्न, यो मैले जान्न चाहेको होइन, तपाईँको होइन जनता पनि होइन, तपाईँको फ्यानहरू जान्न चाहनुहुन्छ।
है। जनता जान्न चाहन्छ।
ऋषि धमलाजीकै शब्द किन प्रयोग गर्ने होइन?
होइन,
तपाईँको फ्यानहरू जान्न चाहनुहुन्छ, यो प्रतिनिधि प्रश्न सोधिरहेको छु मैले सबै।
फेरि पनि भन्छु,
मैले सोधिनँ भने फेरि न्याय हुँदैन, त्यो भएर।
सोच चाहिँ अहिलेसम्म छैन कि मेरो।
एकबाट तपाईँ दुई कहिले हुने? अमेरिकातिरै हुने कि?
होइन, अब त्यो थाहा छैन मलाई। भोलिको दिनमा फेरि पनि भन्छु, भोलिको दिनमा मलाई केही पनि थाहा छैन, तर अहिलेसम्म सोच छैन। ठिक छ, एकदम राम्रो छ।
हुन त यो प्रश्न मैले करिब 3-4 वर्ष अगाडि 3G साउन्डको अन्तर्वार्तामा तपाईँलाई होइन एउटा रेस्टुरेन्टमा हामीले कुराकानी गरेका थियौँ, त्यो पनि युट्युबमै होला।
अन्त त्यहाँ पनि गरिसक्नुहुन्छ कि यत्रो। हजुर हजुर, जस तर मनोजजीलाई चाहिँ शुभकामना अनि आगामी दिनको लागि अझ राम्रो होस् है, उहाँको फुल जस्तो बच्चा छ।
भर्खरै डुएट गाउनुभयो नि तपाईँले एकजना गीतकारको शब्द रचनामा, हुमा गाईजी होइन, जो चाइनामा बस्नुहुन्छ, एउटा डुएट सङ गाउनु भएको छ मनोज हजुर रिसेन्टली।
ए मनोजजीसँग अस्ति काम गरेको थियो हजुर, अस्ति उहाँको सङ्गीत रहेछ।
हो हो, रिलिज हुँदैछ एल्बम, उहाँको शब्द रचनामा हाम्रो समथिङ हुमा गाईजी हुनुहुन्छ, मैले अहिले ठ्याक्क नाम बिर्सेँ।
हजुर हजुर, नाम बिर्स्यो। उहाँकै शब्द रचनामा उहाँ यहीँ बस्नुहुन्थ्यो क्या कि
अनि उहाँ चाइनामा बस्नुहुन्छ, मकाउमा।
हो र? उहाँ चाहिँ स्रष्टा, डाक्टर स्रष्टा हुनुहुन्छ रचनाकार, अनि मनोजजीकै सङ्गीत रहेछ।
हजुर।
त्यस्तो केही ऊ छैन। उहाँले अब तत्कालै विवाह पनि गरिहाल्नुभयो, नानी पनि छ।